चाहिँ हामीलाई हाम्रो नगरपालिकालाई चाहिँ कसरी आत्मनिर्भर बनाउन सकिन्छ, त्यो पनि युवा स्वरोजगारका माध्यमद्वारा महिलाहरूलाई आत्मनिर्भर बनाएर अगाडि जान सक्यौँ भने हामी राम्रो गर्न सक्छौँ भन्ने कुरा चाहिँ छ। मैले यहाँहरूले दिनुभएको, मैले अघि पनि भने, हामी 5 वर्ष यो रणनीतिक योजना निर्माणको चाहिँ चरणमा छौँ, त्यसको तयारीमा भए हुनाले यहाँहरूको सुझाव चाहिँ हामीले ग्रहण गर्ने गरी चाहिँ छलफल गरेका छौँ। अघि भरतजीले भनिसक्नुभयो र चाहिँ हाम्रो तीर्थ ढकाल दाजुले यो बेरोजगारहरूलाई हामी त स्वरोजगारै छौँ, उद्यम गरिरहेका छौँ र चाहिँ नगरेवालालाई बोलाएको भए अझ बेस्ट हुन्थ्यो कि भन्ने कुरा हो। त्यसरी बोलाउँदा यो आम भेला जस्तो पनि हुने, त्यहाँ चाहिँ सबैको कुराहरू चाहिँ समेट्न नसकिने र चाहिँ त्यसलाई त्यो भए हुनाले हामी सरकारवालाहरू बिचमा चाहिँ पहिला छलफल गरेर कसरी जान सकिन्छ भन्ने कुरा चाहिँ छलफल गऱ्यौँ। र हाम्रो चाहिँ यो एकीकृत समाजवादीको नेता हाम्रो कमल राज अधिकारी भतीजले धेरै कुरा राख्नुभयो कि अब हामीले रणनीतिक योजना निर्माण गर्ने सन्दर्भमा बेसिक कुरा चाहिँ बेरोजगारहरूको सङ्कलन गर्ने कुरा, अहिले प्रधानमन्त्री रोजगारको 100 दिनको रोजगारी र चाहिँ त्यहीँ सूचीकृत भएका बेरोजगारहरूको कुरा मात्रै होइन, ब्याचलर पढेको मान्छे त्यहाँ सूचीकृतमा छैन या चाहिँ कृषि कुनै केही काम गर्यो के अरे पढेको छ त्यहाँ सूचीकृत भएको छैन। र चाहिँ हामी कहाँ समग्र अहिले जनसङ्ख्या पनि घटेको छ, हाम्रो पालिकाको जनसङ्ख्या पनि घटेको छ जनगणना अनुसार पनि। त्यो उमेर समूहको जनसङ्ख्याको चाहिँ हामी यथार्थ चाहिँ त्यो रणनीतिक योजना बनाउँदा त त्यो हामीलाई चाहिन्छ नै, हामीले त्यसरी चाहिँ सङ्कलन गर्नुपर्ने अवस्था चाहिँ छ, हामी यसलाई गर्छौँ। थुप्रै यहाँहरूको महत्त्वपूर्ण सुझाव चाहिँ आएको छ, हामीले के गरिराखेका छौँ र के गर्नुपर्ने हो भन्ने कुरा चाहिँ आएको छ। यसमा चाहिँ लघु उद्यमको या उद्यम विकासको कुरा गर्दाखेरि चाहिँ म यहाँ बसेर कुरा हेरेँ, हाम्रो क्याम्पस प्रमुखले यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ उठाउनु भयो र नेताहरूले पनि उद्यम गर्नुहोस् र नेता आउँदा चिया खुवाउनुपर्छ कि भनेर जनता भाग्नुपर्ने या कार्यकर्ता भाग्नुपर्ने परिस्थितिको चाहिँ सिर्जना नगर्नुहोस् भन्ने कुरा चाहिँ छ नि। हाम्रोतिर भन्ने पनि चलन छ, यो बेहुलो सर्कटी भए चाहिँ जन्ती सर्कटी हुन्छ भन्ने पनि त्यो छ। त्यसैले हामी चाहिँ म पनि त्यसमा चाहिँ झसङ्ग भएँ कि मसँग त अरू मेरो घरमा चाहिँ अरू मान्छे कोही छैन काम गर्ने, म लघु उद्यम पनि गरेको छैन। र चाहिँ अहिले हाम्रो जो टिम छ कार्यपालिकाको वार्ड अध्यक्षहरू सबै उद्यमी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, उद्यमी बनाए लघु उद्यम गर्नुभएको छैन तर व्यवसायी व्यापारी काम गरिराख्नु भएको छ।
कुनै न कुनै व्यवसाय गर्नुहुन्छ,
उहाँ फेरि हिजोदेखि पनि त्यही उद्यममा हुनुहुन्छ, काम गरेर खाइराख्नु भएको छ र आज पनि उहाँहरूको चाहिँ वडाध्यक्ष हुँदा पनि कन्टिन्यू छ। हाम्रो उपमेयर धेरै वर्ष हेडमास्टर हुनुभयो, अहिले पनि चाहिँ उहाँको बाख्रा पनि छ, कुखुरा पनि छ, फल तरकारी पनि छ, अनि चाहिँ घरमा म्याडम मात्रै हुन्छ, यहाँबाट गएर फेरि 2-4 दिनको एक हप्ताको काम राखेर उहाँले काम गर्नुहुन्छ भने चाहिँ यी पनि चाहिँ मलाई लाग्छ यो उदाहरणीय नै भएर अगुवा भएर चुनाव जित्नुभयो होला भन्ने लाग्छ। अनि चाहिँ त्यो भएको कारणले यहाँ अरू पनि उद्यमीहरू जति पनि हुनुहुन्छ कुरा सुने र चाहिँ अनि म्यामले भनेको कुरा र आफूलाई चाहिँ तुलना गर्दा हो नि भने अघि चाहिँ यो चक्र चलानजीले भन्यो मैले केही पनि अनुदान ल्याएको छैन केही छैन, तर चुनावमा चाहिँ ऊ व्यवसाय चाहिँ मलाई सहयोग गर्न अलिकति भने मैले तर दिए केही छैन भनेको भने म चाहिँ परनिर्भर भएँ कि परनिर्भर भएँ अरूसँग चाहिँ तपाईँको त्यो भयो हुँदाखेरि चाहिँ यस्तो हुँदा हामीले चाहिँ अगुवाहरूले चाहिँ लाई यसलाई चाहिँ बढी भने चाहिँ तरकारी सबै आफै उत्पादन गरेर खाने भन्ने कुरा प्रवक्ताजीले भने जस्तो त नसकेला। किन सकिँदैन भन्नुहुन्छ भने हाम्रो जिब्रो बिग्रिया छ,
बेच्नु दिनु किन्ने मान्छे
जिब्रो पनि बिग्रिया छ। कस्तो भने हामी सिजनल सबै तरकारी उत्पादन गर्न सक्दैनौँ। अहिले पनि बजारमा मार्केटमा तपाईँको यो बजारीकरणको मार्केटको कुरा गर्ने हो भने पनि हाम्रो किसानले उत्पादन गरेको फर्सी छ, खुर्सानी पनि मैले देख्छु कहीँ कहीँ भने हामीलाई के चाहिएको छ, भिन्डी पनि चाहिएको छ, भन्डा पनि चाहिएको छ, अरू पनि केही चिज चाहिँ साग पनि हरियो साग पनि चाहिएको छ, अनि काँक्रा पनि चाहिएको छ। त्यो हुँदाखेरि के छ भने ग्राहक र बजारको माग अनुसारको तरकारी हाम्रो चाहिँ कृषकहरूले उत्पादन गरि नसक्दा कारणले गर्दाखेरि बाहिरको मार्केटलाई हामीले रोक्न सक्दैनौँ, बाहिरको मार्केटलाई रोक्न सक्ने अवस्था चाहिँ छैन। त्यसैले यसलाई पनि अघि चाहिँ तपाईँहरूले भने जस्तो मागमा आधारित कसरी बनाउने भन्ने कुरा चाहिँ बजारको मागमा आधारित बनाउने उत्पादन गर्ने कुरा र यसले उद्यम विकास गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसमा हामीले पटक पटक धेरै कुरा चाहिँ छलफल तरकारीका लागि चाहिँ धेरै कुरा छलफल गरेका छौँ। अघि यहाँले भन्नुभएको छ चिसान केन्द्रको कुरा हामीले चाहिँ टेन्डर गरेर सम्झौता गरेर मान्छे 15 दिनको समय अवधि हुँदो रहेछ, सम्झौता गरेर चाहिँ आउँदै हुनुहुन्छ र त्यसको चिसान केन्द्रको पनि हामी चाहिँ काम सुरु गर्दैछौँ। अनि अघि हाम्रो चाहिँ क्याम्पसले भन्नुभयो टपरीको कुरा चाहिँ मैले पहिला हुँदा पनि यो सानो ठाउँमा चाहिँ टपरीको व्यवसाय गरौँ भनेर 4 नम्बर वार्डमा अध्यक्ष अङ्कल हुनुहुन्थ्यो, यो त्यो बेला घरेलु तथा।
साना उद्योग कार्यालयबाट पनि त्यसलाई गरेर काम सुरु गऱ्यौँ अनुदान लिएर। अनि त्यो चाहिँ जो सेवा प्रदायक थियो, जो सप्लायर्स थियो, उसले एउटा सामान चाहिँ दिएन। तर त्यसमा पनि यो चाहिँ पात टिप्ने इच्छा नगर्ने कि अहिले पनि त्यहाँ हामीले 2.5 लाखको अस्ति भर्खर 2.5-3 लाखको मेसिन पालिकाले खरिद गरेर ल्याइसक्यौँ। अब वार्डमा के थियो, तालिम सुरु भयो, अब त्यो तालिम सुरु हुने चाहिँ चरणमा छौँ हामी।
भएको छैन, त्यो मान्छे आएको छैन।
र चाहिँ मैले के भने तपाईँ काम गर्ने मान्छेले त्यो सुको पात के हरियो पातभन्दा नि सुको पात अझ झन्झ्याप पोडे हुँदो रहेछ भने त भुइँमै टिप्ने रहेछ। भुइँमै टिप्ने कुरालाई लिएर अघि हामी त अहिले फेरि यस्तो भइसक्यौँ कि तपाईँको चाहिँ विवाह व्रतबन्ध पास्नी सामान्य कुरामा पनि भोज गर्छौँ हामी। त्यो भोज गर्दा प्लास्टिकका भाँडाकुँडा चाहिँ हामीले प्रयोग गरेका छौँ, त्यसलाई चाहिँ हामी बेन्ड गर्न सक्छौँ पालिकामा। यो टपरीको चाहिँ हामीले चाहिँ उद्योगलाई हामीले कन्टिन्यू गर्न सक्यौँ, यसलाई राम्रो गर्न सक्यौँ भने त्यो कुरालाई चाहिँ हामी बेन्ड गर्न सक्छौँ। मल पनि हुने, हाम्रो स्थानीय उत्पादन पनि हुने, सस्तो पनि हुने, फोहोर पनि नहुने, त्यो हुँदा यसले चाहिँ राम्रो गर्न सकिन्छ भनेर हामीले यो 4 नम्बर वार्डमा चाहिँ गरेका छौँ। तपाईँहरूका एकदमै महत्त्वपूर्ण सुझाव आएको छन्, फेरि पनि हामी चाहिँ छलफल गर्छौँ। अब अहिले चाहिँ हामी अहिले माटो परीक्षण तरकारीकै सन्दर्भमा कुरा गर्ने हो भने हामी माटो परीक्षणको चाहिँ अहिले गर्छौँ। मैले चाहिँ वार्ड वार्डमा गर्ने कि माटो परीक्षण भनेर चाहिँ सोचिरहेको थिएँ। र चाहिँ हाम्रो प्राविधिक, हाम्रो कृषि अधिकृत चाहिँ अलिकति त्यसमा अनुसन्धान गर्दा पनि भयो, मास्टर्स गर्नुभएको छ कृषिमै, अनि भए हुनाले उहाँले चाहिँ त्यो सामानहरू गाडीहरू ठुलो धेरै चाहिँ ल्याबको सामान ल्याउनु पर्ने भए हुनाले बरु हाम्रा प्राविधिकहरू खटाएर हामीले त्यसको स्याम्पल ल्याउने र विनायकमै चाहिँ त्यसलाई बरु 5-7 दिन त्यसको शिविर राखेर माटो सञ्चालन गर्ने के गर्ने भनेको छौँ। अहिले चाहिँ फलफुलका लागि चाहिँ के हुँदो रहेछ, तरकारीको जस्तो माटो परीक्षण गरेर हुँदो रहन्छ। त्यो त चाहिँ 1 मिटर स्क्वायर फिटको चाहिँ खाल्डो खनेर तलबाट ल्याउनु पर्ने भए हुनाले त्यसका लागि पनि अघि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभएको जस्तो माथिल्लोमा चाहिँ के हुन्छ, तल्लोमा के हुन्छ, तल के हुन्छ भनेर माटो परीक्षण गरेर त्यसपछि चाहिँ हामीले फलफुलको बिरुवाहरू वितरण गर्ने कि भन्ने सोचेका छौँ। जस्तो गत वर्ष हामीले विद्यालयमा फलफुलको बिरुवा वितरण गऱ्यौँ। मैले अस्ति चाहिँ हाम्रो कृषि अधिकृतलाई त्यसको फलोअप गर्नलाई बोलाएर भने कि तपाईँको हामीले गत वर्ष वितरण गरेका फलफुलका बिरुवाहरूमध्ये कति बिरुवा जीवित भएका छन्, कति चाहिँ छन्, यसको फलोअप गरौँ भनेर विद्यालयलाई चाहिँ पत्राचार गरेर विद्यार्थीलाई सोधेर कति हुर्कायो भनेर त त्यो त एकैचोटि देखिने चाहिँ प्रगति होइन, एकैचोटि देखिन्न, बिरुवा हुर्कनलाई टाइम लाग्छ। अनि मैले चाहिँ मेरो घरमा चाहिँ मैले 5वटा 6वटा लिएका बिरुवाहरू हुर्काएको छु होइन, त्यसमा चाहिँ हेर्छु मैले, त्यसलाई माया पनि लाग्छ, माया लाग्दो रहेछ आफूले रोपेको। अनि त्यसलाई चाहिँ अनि हामीले यो वर्ष अस्ति चाहिँ हाम्रो हाकिम साहबले चाहिँ किवी ल्याउनु भयो, हामीले तुर्बनमा किवीको चाहिँ तपाईँको त्यहाँ बिरुवाहरू रोप्नलाई दियौँ। अहिले हामीले एभोकाडाको थुप्रो बिउ चाहिँ अहिले बिउ बेर्ना हाम्रो जनकजीले नै उत्पादन गरिराख्नु भएको छ कि हामी चाहिँ एभोकाडाको चाहिँ बेर्ना उत्पादन गरेर यहाँ कमल बजारमा हाम्रो मेयर साहबकोमा पुरानो बिरुवा लगाउनु भएको चाहिँ एकदम फलेको। अनि चाहिँ पोहोर साल यहाँ हाम्रो जिल्ला समन्वय समितिको संयोजकले प्रमुखज्यूले पनि बाँड्नुभयो। मैले पनि पाँचवटा बिरुवा ल्याएको थिएँ, मैले 5मा 4वटा बिरुवा चाहिँ एउटा बाख्राले खाइदियो, 4वटा बिरुवा चाहिँ हुर्केको छ, हलक्क हुर्किँदो रहेछ। अनि 3 वर्षमा त फल्ने हुँदो रहेछ। अनि त्यसपछि त्यसको मार्केट पनि एकदमै गजबको मार्केट रहेछ। अनि म अस्ति अफ्रिकामा गएँ, त्यहाँ चाहिँ एभोकाडा नभएको कुनै एभोकाडा जे खाना पनि एभोकाडा राख्ने कि फलफुलकोमा त्यो हुँदो रहेछ। अब यसलाई पनि हामीले व्यवसाय गर्ने, त्योभन्दा राम्रो चाहिँ ओखरको हामी कहाँ सम्भावना बढी छ र त्यसका लागि सोइल टेस्ट नै हामीले गरेर चाहिँ गयौँ भने मैले हाम्रो कृषि अधिकृतसँग अस्ति पनि कुरा बस्यो, आगामी वर्षको बजेटमा हामी के राख्ने त भन्दा चाहिँ त्यो सोइल टेस्ट फलफुलका लागि पनि सोइल टेस्ट हामीले गर्नु पर्यो र चाहिँ त्यसलाई चाहिँ दीर्घकालीन रूपले वातावरणसँग, जलवायुसँग र चाहिँ हाम्रो स्वास्थ्यसँग पनि त्यसले चाहिँ काम गर्ने हुनाले त्यसलाई अलिकति सूक्ष्म ढङ्गले जाउँ भनेर।